देव राजभार समय 3 मिनेट। यसपछि मान्य श्री लीला मगर।
सम्माननीय सभामुख महोदय, जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई समर्थन गर्दै अहिले हालैमा आएको देशव्यापी रूपमा बाढी पहिरोबाट आक्रान्त जनताहरू, मृतकहरूप्रति श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ र विपत्ताहरूको खोजी कार्य शीघ्र होस् र बाढी पीडितहरूले पाउने तात्कालीन राहत तत्कालै उपलब्ध होस्, उनीहरूलाई उद्धार र उनीहरूका घरहरू भत्केका छन् तिनीहरूको मर्मत सम्भार र निर्माणको निम्ति सरकारले यथोचित बन्दोबस्त गरोस् र मृतकहरूलाई 5 लाख रुपियाँ दिने सर्वप्रथम र तत्काल 1 लाख रुपियाँ उपलब्ध गराउने र भत्केका घरहरूलाई निर्माण गर्न 3 लाख रुपियाँ उपलब्ध गराई यो समस्यालाई समाधान गर्न सरकार अग्रसर रहोस् भन्ने माग गर्न चाहन्छु। खास गरेर बाँके जिल्ला मैले प्रतिनिधित्व गर्ने जिल्ला, मेरो क्षेत्र राप्ती नदी, पश्चिम राप्ती नदीका नामले त्यही जिल्लाबाट बग्छ र तल त्यसको नजिकै लक्ष्मणपुर भन्ने ठाउँमा भारत सरकारले ब्यारेज बनाएको छ र त्यसको बायाँपट्टि ठुलो बाँध बनाएको छ जसलाई कलकलुवा बाँध भनेर भनिन्छ, जसका कारणले बाँके जिल्लाको आधाभन्दा बढी भूभाग हरेक वर्ष जलमग्न हुने गर्छ, डुबान हुने गर्छ। आज पनि त्यही डुबानको शिकार बनेको छ र यो त्यसका निम्ति बाँके जिल्ला सिँगै कति प्रतिनिधिमण्डल आयो, कति प्रधानमन्त्रीलाई भेट्यो। हरेक वर्ष सरकार परिवर्तन हुँदा प्रधानमन्त्रीहरू भारत जाँदा प्रधानमन्त्रीलाई यी गुनासाहरू, यी समस्याहरू बताउने गर्छन् र अहिलेसम्म त्यसको बारेमा केही हुन सकेको छैन। अब समयले माग गरिसकेको छ कि अब त्यो समस्याको समाधान गर्ने बेला आएको छ। अब द्विपक्षीय रूपमा अब सिलसिला सुरु भएको छ। प्रबुद्ध वर्गहरूको पनि धेरै पटक मिटिङ बसेर यसबारेमा छलफल भएको छ। त्यसकारणले यो विषयमा बढी गम्भीर बन्नुपर्छ भन्ने लाग्छ र खास गरेर अहिले भारतको सीमा सडकको नामले 13 मिटर अग्लो र 30 मिटर चौडा र 1700 किलोमिटर लम्बाइ भएको पूर्व, पश्चिम र दक्षिण भारतको सिमानामा त्यो 10 गजासँगै जोडिएर जो सडक निर्माण भइरहेको छ, 2025-25सम्म यो सडक पूर्ण गर्ने भारत सरकारको प्लान छ। यो अहिले काम सुरु भएको छ। हाम्रो बाँके जिल्लाको हेर्मिनिया गाविसभित्र त्यो सडक बनिसकेको छ, त्यो माटो पटान भइसकेको छ र अब यसरी बन्यो भने हाम्रो लाखौँ लाख एकड जमिन अब त्यो सिमसार हुने स्थितिमा छ। एकातिर यो कर्णालीको उच्च बाँध बनाउने सरकारको योजना मैले सुन्दैछु, यो राष्ट्रघाती छ। यतातिर यो ध्यान जाओस्, सरकारको यो काम किमार्थ नहोस् र यो सडक जुन सीमा सडकको नामले आउँदैछ यसलाई बनाउन रोक्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।